नमस्कार दर्शकवृन्दहरू, तपाईँहरूको सुमन ब्लग्स। अहिले बाख्रा चराइरहेको छ, ट्याक्क लाएर बाख्रा चाहिँ भर्खर लिएर आएको, घर जानलाई रेडी भएर आउँदैछ। के गर्ने, यो बाख्रा चराउन आएको, बाख्रा सबै घर आउनु लागिसक्यो, अब गाह्रो छ। अनि यो पुल चाहिँ बवाल छ है। ल केटा हो, त्यही हो, गाउँतिर आइयो, बाख्रा चराइयो, बस्यो। अब यो रोपाइ सोपाइ ट्याक्क सकाइसकेपछि अब फेरि कहाँ हुन्छ, ट्याक्क हामी सवारी हुनुपर्ने हुन्छ होइन, त्यसपछि फेरि भेट्न पर्ने हुन्छ केटा हो। ल त्यही हो, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै एकदम गुड एन्ड फाइन छु है त साथीहरू। पानी परेर रोकिएको भएर चाहिँ बाख्रा चराउन आएको। बाबा मम्मी चाहिँ उता मामुहरू जानुभएको थियो हिजो, अनि आज चाहिँ आउँदै हुनुहुन्छ होइन। अहिले 1-2 घन्टापछि घर आइपुग्नुहुन्छ, अनि त्यसपछि चाहिँ अनि म फ्री भइन्छ होइन। 2 दिन चाहिँ म एक्लै भयो, एक्लै घरमा अब काम गर्नु पर्यो, यताउता गाह्रै छ केटा हो है। अब त्यसपछि अब यसो टिकटकतिर पनि भिडियोहरू हाल्न पाइरहेको छैन, अब गएर चाहिँ ट्याक्क टिकटकतिर ड्याङ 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 हालिदिन्छु होइन। नरिसाउनु ल, भिडियो एकैचोटि आउँछ कि फेरि। अब के भने घरमा नेट छैन, अनि नेट भएको ठाउँमा गएर ड्याङ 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 हान्नु परेन, भएको त्यही हो। अब के भने माकसम घरमा नेट हालेको छैन, घरमा नेट हालेको भए चाहिँ अब भिडियो टाइम टेबल ट्याक्क मिलाएर आउँथ्यो। अब भिडियो अब हाल्नलाई अलिकति गाह्रो परिरहेको छ केटा हो होइन। अलिकति सपोर्ट देखाइदिनु पऱ्यो हौ, यसो सपोर्ट देखाइदिनु त अनि बिस्तारै अब नेट सेट हालेर ट्याक्क खतरा। यो त के हो अरे, त्यो ट्रेलर मात्रै हो कि, योभन्दा खतरा भिडियो ल्याउँछु म। सब एडिटिङ सब सिकेर होइन, थम्बनेल सम्नेल बनाउन सिकेर टाइटल सब बवाल बवाल आउँछ कि। अनि सबै अब हेर्दैछु, अब अलिकति सपोर्ट भयो अब भने चाहिँ अब अलि राम्रो गोप्रो किनेर होइन, अलि राम्रो गोप्रो किनेर ट्याक्क गोप्रो र मोबाइलबाट मिलाएर मोटो भ्लग अनि ट्याक्क भ्लग सब मिलाएर हाल्ने अब सोचिरहेको छु होइन। त्यसको लागि चाहिँ तपाईँहरूले अलिकति सपोर्ट देखाइदिनु होला। अब यस्तो इन्कमै नभएपछि अनि कहाँबाट गर्नु होइन। इन्कम बिना त अब यति दुःख गरिरहेको छु भने इन्कम भइसकेपछि त होइन जसरी भयो नि राम्रो गर्नु पऱ्यो नि, राम्रो गर्छु के, नगर्ने हो र भने म गरिहाल्छु नि। बाख्रा सब घर आइसक्यो, एउटा चाहिँ त्यहाँ कहाँ जान्ला होला फेरि त्यो, ऊ त्यहाँनिर त्यहाँ पुल मुनि जान लाग्छ बाख्रा यार। ल खतम भयो त यार, अरू सबै आइसक्यो, त्यो एउटा देखेको थिएँ, त्यो एउटा कहाँ गयो त फेरि? बाख्राले मलाई दुःख देला जस्तो लाग्यो केटा हो, दुःख देला जस्तो लाग्यो। बाख्रा त्यो एउटा चाहिँ कहाँ गयो यार, ठ्याक्कै छेक्यो के। ल खत्तम भयो त। यताबाट यसो नजर लाउनु पर्ने हुन्छ होइन। अरू बाख्रा चाहिँ कता आइपुगिसक्यो, खत्तम हुन्छ त हो। त्यो फेरि आधी बाख्रा आउने आधी बाख्रा नआउने भयो भने त फेरि खत्तम हुन्छ त यार। ल केटा हो है, देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो खोला, सोती खोला, आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। लरिभरि चाहिँ यसको नाम चाहिँ सोती खोला हो केटा हो। अनि हाम्रो सोती खोलामा चाहिँ पक्की पुल पनि बनिसकेको छ गाडी हिँड्नको लागि। तपाईँले पक्कै पनि देखिसक्नुभयो होला यो मेरो भिडियोहरूमा। ट्याक्क तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ पक्की पुल बनेको छ भने यहाँ चाहिँ झोलुङ्गे पुल यो अलरेडी पहिलेदेखि नै थियो केटा हो। ल सोती खोला भन्नु है त फेरि है त। सोती खोला उर्लेर आयो, आउने थिएन बर्खाको समय लाग्यो। ल ठिक छ केटा हो। आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। अब म यहाँ गिदाएर बसेको, बाख्रा अब यता आयो। ओइ कान्छा, यता होइन, उता पुल तरेर आइज, पुल तरेर। ल यसले त मलाई दुःख दिने भयो, अब दुःख दिने भयो। मलाई थाहा थियो कि पहिल्यै यस्तो हुन्छ भनेर, पहिल्यै थाहा थियो कि अब त्यो बाख्रा त सरर यता आइदियो। अब के भन्नु, अब अरू यहाँ आइसक्यो, त्यो त्यहाँ छ, यहाँ आइसक्यो यो बाख्रा। ओइ पक पक पक, मलाई थाहा थियो कि यस्तै हुन्छ भनेर होइन। अब यो बाख्राले यहाँबाट तलतिर लगाइदिनु पर्ला जस्तो छ यार, नत्र कहाँ अनि त्यो बेला त अनि कसरी लिनु जानु त अनि म यार। अब गाह्रो पार्यो, गाह्रो पारिहाल्यो, गाह्रो पारिहाल्यो, अब के गर्नु। उफ, यस्तै हुन्छ भनेर म बाख्रा चलाउनै मन लाग्दैन कि। तिमीहरूलाई सबै सँगसँगै आउनुपर्छ पर्दैन भन् त, भन् त, त्यसलाई किन छोडेर यस्तो छ नि। फर्की, अब फर्की, कहाँ अहिले घर गएर हुन्छ त अनि। छ्या, अब त्यो कहाँ पुग्यो? म्या ला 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 उता जा। हिँड। अब त्यो कता गयो? ल म्या आज ला ला ला। अब मलाई दुःख दियो कि, नदे दुःख नदे, रिस फेरि नाकको टुप्पैमा छ नि मेरो त फेरि, तर कन्ट्रोल गर्छु म, कन्ट्रोल गर्छु म, कन्ट्रोल। आयो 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 ल, ओ मेरो बाबु आयो आयो, कान्छा आऊ यहाँ आऊ, कान्छा आऊ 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 आऊ। तिमीलाई हेर त यो त झन् कान्छा एक्लै भएछ भने यार। ल एकछिन अब यतै चर्तीमा र है, हो यत्तिकै रोडमै चर, अनि ट्याक्क लाएर धन्न दुःख दिएन। फेरि नाकको टुप्पैमा रिस अनि मासल दिइहाल्छ कि ढुङ्गो सुङ्गोले फेरि बजाइदिइहाल्छ मैले, अनि त्यही टेन्सन लाग्छ कि अनि बजाएर मात्रै भयो, फेरि मम्मी बाबाको गाली खानुपर्छ, अनि त्यही माथि बोकेर लानुपर्छ, हिँड्न सक्दैन यो, फेरि टेन्सन त्यहाँ छ नि त केटा हो होइन। रिसलाई चाहिँ आफैले दबाएर पैतलो मुनि लगेर राख्नुपर्छ कि, अनि बल्ल चाहिँ ठिक हुन्छ होइन। ल ठिक छ ठिक छ। अब यसरी हामी बिस्तारै चराउँदै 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 घर पुर्याउने हो होइन, ट्याक्क लाएर। अब फेरि मेरो मोबाइलमा डाटा ट्याक्कै सकियो कि अघि भर्खर यार, अनि यो 4 बजे भिडियो त हाल्नुपर्ने थियो, भिडियो अब हाल्नुलाई छ नि त अब 15-20 रुपियाँ जति छ होइन, त्यो 15-20 रुपियाँले चाहिँ यसो डाटा अन गरेर ट्याक्क भिडियो हाल्नु पर्ला होइन। भिडियो त अलरेडी छ होइन, अब त्यसलाई अनलिस्टबाट पब्लिक गर्नु पऱ्यो नि त 4 बजे मैले केटा हो। अनि मलाई हुन्छ नि होइन, अब कुन टाइममा चाहिँ भिडियो हाल्दाखेरि ठिक हुन्छ, कुन टाइममा चाहिँ तपाईँहरू फ्री हुनुहुन्छ होइन, त्यो कुरा पनि भनिदिनु होला। म त्यही टाइममा हुन्छ नि भिडियो हाल्छु। कुन टाइममा भिडियो हालौँ भन्नु त साथीहरू। आज बनाएको भिडियो भोलि अब आउँछ होइन, भोलि कति बजे चाहिँ हालौँ कि, अब बिहानको टाइममा हालौँ कि अब बेलुकाको टाइममा हालौँ कि के गरौँ भन्नुहोस् त साथीहरू। तपाईँहरूले पनि अलिकति भनिदिनु पऱ्यो कि साथीहरू, तपाईँले नभनेर भयो त भन्नु पऱ्यो नि। अब मै बाख्रा चराउन आउँदा बाख्रासँग त म भ्लग हानिदिन्छु। ओइ welcome welcome छ है सबजनालाई, हेलो हेलो गर, ओइ हेलो हेलो गर। खोइ के घाँस हान्नु मात्रै ठिक्क छ। यसमा बोल्छु है त म, तँ त्यहीँ बस त कान्छा, यहाँ बस्न। ए साला यो त भनेको मान्दैन कि। आइज आइज कान्छा, ए हे कान्छा यहाँ हेर, welcome छ तँलाई मेरो भ्लगमा। यहाँ दाइलाई चुप्पा गर गर गर, चुप्पा गर्न मासाला। सिङ त कडक छ है केटा हो। यो भाग्यो मासा, लात हानेर भाग्यो यो। गाह्रो छ केटा हो। 3टा 6वटा 7वटा 8 9 10 11 12, 13, 14, 15, चारवटा बाख्रा खोइ फेरि गर्नु है त। 1, 2, 3, 4, चारवटा भयो। अहिले 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 रहेछ, 15वटै बाख्रा रहेछ। ल साथीहरू, यिनीहरू चाहिँ यसरी चरिरहेको छ है। म त परे गाउँको गोठालो, गोठालोमा आएर भलक बनाएको। ओहो ल केटा हो, म चाहिँ गोठालो आएको है केटा हो, गोठालो। यसो गोठालो आउनु पऱ्यो नि त, अब घरमा एक्लै हो क्या, अब फेरि घरमा पनि हेर्नुपर्ने हुन्छ होइन। अब यसो बाख्रा साख्रा पनि चराउनु पर्ने हुन्छ, के गर्नु अब बाख्रा चराएन घाँस मात्रै हालिदिँदाखेरि ए ट्याट्यार टुटु नर्स यहाँ बजा त बजाएको बजाइ गर्छ, अनि रिस उठ्छ क्या मलाई। अनि त्यही भएर अनि यसो चराइदिउँ न त भनेर फेरि चराउन आएको। अब बाख्रा अब बिस्तारै बिस्तारै चरिरहेको चर्न त अब बिस्तारै बिस्तारै घर लानुपर्छ। ल देख्न सक्नुहुन्छ यस्तो पारा फोरेर चाहिँ होइन, पहरा फोरेर चाहिँ रोड बनाएको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो हेर्नु त, यो भिरमा कति धेरै घाँस छ होइन, यो घाँस चाहिँ डेन्जर खान्छ क्या साथीहरू। अब चाहिँ म तपाईँहरूलाई नयाँ कुरा देखाउन जाँदैछु। हेर्नुहोस् त, यसको नाम के होला? ल कमेन्ट गर्नुहोस् त गाइजहरू, यसको नाम के हो, यसको नाम के हो? ल राम्रोसँग हेर्नुहोस् होइन, अनि कमेन्ट गर्नु त। यो के को बोर्ड होला, के फलिरहेको होला यो? ल रुख चाहिँ अलिकति यस्तो पुरै उ भइसकेको छ होइन, यो चाहिँ के होला त? ल कमेन्ट गर्नुहोस् त गाइजहरू। यसलाई चाहिँ बोक्रा फाल्नुपर्छ होइन, अहिले चक्कु छैन नि त। मैले खाएँ भने के मैले खानुपर्छ? यसलाई बोक्रा फाल्छु पहिला। सब बाख्रा यता आयो क्या, एकदम मिठो छ है। अझ गुलियो पसेको छैन होइन, अझ गुलियो भयो भने चाहिँ एकदम बवाल हुन्छ क्या। यसले मागिरह मैले खाएको देखेर सेते। ल। हौ भयो, मैले खाएको देखेर यसले पनि माग्यो, अब के भन्नु। लोकल हो नि त, गाउँमा हुन्छ नि, बोटबाट टिपेर खानु पाउँछ कि। फर्काइला ओइ, ल ल ल ल, किन त्यता गएको क्या? मैले त्यता जा भनेर फर्काइला, ल ल ल ल फर्काइला। दुःख दियो भने मर्छ नि फेरि, म त हान्छु। फर्क घर हिँड अब, यिनीहरूलाई त जति माया गरे नि हुन्न के। आइज आइज भने दुःख दिनु खोज्छ कि यो बुढाहरू फेरि मलाई, त्यही रिस उठ्छ मलाई। ट्याक्क हुन्छ नि, जहाँ भने त खुरुखुरु हिँड्यो भने त अनि के हुन्न नि त। अब एकपट्टि जाने भने एकपट्टितिर हिँडिन्छ क्या, झन् फर्किआइला भन्यो भने एकपट्टि जान्छ। मासाला मान्छे यस्तै भएर हो कि मासाला के हो, नचिनेर हो कि नटेरेर हो कि के हो बाख्रा नि यार। ल त्यही हो, म तपाईँहरूलाई भनिदिन्छु यो चाहिँ के को बोट भनेर। यो चाहिँ नास्पतिको बोट हो केटा हो होइन, यो चाहिँ नास्पति हो, देख्न सक्नुहुन्छ।
यो चाहिँ अब खाने सिजन हुन हुन लाग्यो कि केटा हो। ल साथीहरू, यस्तै छ, यस्तै। अब यो भनेको लोकल भ्लग हो कि केटा हो, लोकल अनि ऱ्यान्डम। के बाख्रा चराउन आउँदा चाहिँ के भ्लगै बनाउनु नहुने हो? होइन नि, होइन। ऱ्यान्डम म के गरिरहेको छु, के हुँदैछ, कस्तो छ, सब देखाइदिन्छु कि म त। ल त्यही हो। यो सेते हिँड, अब घर जानुपर्छ, हिँड घर, घर हिँड। अब तपाईँहरूलाई फेरि म यहाँ देखाउन जाँदैछु। यो तपाईँहरूले सानोमा खानुभएको थियो यो चिज। यो चाहिँ अलिक फोहोर छ होइन। अब म तपाईँहरूलाई फोहोरै चाहिँ देखाइदिन्छु होइन। यो भित्र चाहिँ के हुन्छ, यस्तो चिज हुन्छ क्या, यस्तो चिज हुन्छ होइन। यो चाहिँ हामीले सानोमा यति धेरै खाइयो होइन, अहिले चाहिँ फोहोर छ। अब त्यो फोहोर के खानु होइन। यो चाहिँ खनायो हो भन्छ कि, खनाएको बोट हो त्यो। त्यो चाहिँ खनाएको गेडा भइहाल्यो होइन। त्यो गेडाभित्रको चाहिँ अब के हुन्छ, रातो रातो पाकिसकेपछि चाहिँ त्यो भित्रको चाहिँ खान मिल्छ कि, यस्तो अति मिठो हुन्छ होइन। तपाईँहरूले पनि खानुभयो होला, को कोले खानुभयो कमेन्ट गर्नु त गाइजहरू। ल बाख्राले दुःख दियो कि मलाई यार, घर लान्छु अब म। साथीहरू अहिले चाहिँ बाख्रा ट्याक्क यहाँ आइपुगिसकेको छ होइन। यो चाहिँ हाम्रै बारी हो। हाम्रो बारीमा फेरि टन्नै घाँस छ के, रुखको घाँस भैँको घाँस पुरै खत्रै छ होइन। बाख्राहरू यस्तो तरिकाले चरिरहेको छ है। हाम्रो बाख्रा चाहिँ टोटल 15वटा छ। घाँस यस्तो डेन्जर छ क्या, हेर्नु त रुखैभरि घाँसै घाँस छ क्या सब। ल लास्ट गर्मी भयो क्या, भोक लागिसक्यो यार, भोक लाग्यो, अब खास खानुपर्ने हुन्छ है। हाम्रो यहाँ आँपको रुख पनि रहेछ, तर रुख मात्रै रहेछ, आँपै छैन यार। फल्नु नि आँप कस्तो रहेछ, बोट मात्रै रहेछ, आँप छैन यार। ल अब चाहिँ म बिस्तारै बिस्तारै चराउँदै चराउँदै लिएर जानुपर्ने हुन्छ। मम्मी बाबा नि अहिलेसम्म आइपुग्नु भएन यार। बुढाहरू उता नजा है, यहीँ चरेर बस। अब घर जानुपर्छ बुढाहरू। ल यस्तो छ साथीहरू। ल हेर्नुहोस् त, उता चाहिँ पुरै कालो बादल लागिरहेको छ है, गाह्रो छ गाउँघरतिर यस्तै त हो नि। अब कति मान्छेलाई चाहिँ हुन्छ नि, ए त्यो गाउँमा गएर बाख्रा चराएर बस्यो भने बाख्रा चराउने काम हो, के को ठुलो कुरा गर्नुभएको यार। अरू बेला मोज मस्ती गरेर हिँडिहाल्यो नि, घर आएको बेला त बाख्रा भने चराउनु परेन, रमाइलो रमाइलो भयो। के भने रमाइलो रमाइलो भयो भन्छ। अब काठमाडौँतिर हुँदाखेरि रमाइलो गऱ्यो, घुम्यो फिर्यो होइन, अब धेरै मान्छेलाई भेट्यो, अझ भेट्नै बाँकी छ, फेरि भेट्न पर्ने हुन्छ। अहिले गाउँमा आएको छु, अब बाख्रा त चराउनु परिहाल्यो नि, त्यही माथि एक्लै छ, घरमा कोही छैन। अनि मम्मी बाबाहरू उता मामाहरू जानुभएको थियो, मामाहरूबाट आउँदै हुनुहुन्छ। अब अघि नै फोन गर्दाखेरि मुग्लिन भन्नुभएको थियो। अब गाउँको गाडी अब सबैजनालाई अब एकैचोटि लिएर आउँदाखेरि अलिकति बेलुकै हुन्छ जस्तो लाग्यो। अब जे होस् 4-5 बज्न सक्छ होइन। त्यही हो साथीहरू, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई हुन्छ नि मेरो भिडियो मन परेन भने चाहिँ भनिहाल्नु है, मन परेन कस्तो भिडियो चाहियो त्यो भन्नु के, म त्यही भिडियो बनाउँछु यार। मैले हुन्छ नि आजभोलि किनभने अब जस्तै हुन्छ नि बिहान उठेदेखि हुन्छ नि बेलुकासम्म भ्लग नहाल्नुको कारण भनेको अब भ्यू चाहिँ जाँदैन होइन, बरु हुन्छ नि होइन। अब यस्तै अब ऱ्यान्डम भ्लग हानिदिइरहेको छु होइन, अब जस्तो आउँछ त्यस्तै हानिदिइरहेको छु कि मैले। अब तपाईँहरूलाई यो ऱ्यान्डम भ्लग मन पऱ्यो कि होइन, अब बिहान उठेदेखि अब बेलुकासम्म अब के गर्यो, कहाँ गयो, कसलाई भेट्यो, के भयो, कस्तो भयो, त्यस्तो भ्लग राम्रो लाग्छ कि यो ऱ्यान्डम भन्नुहोस् त साथीहरू, कमेन्ट गर्नु पऱ्यो है। म चाहिँ ऱ्यान्डम हुन्छ नि, जहाँ जहाँ पुग्छु होइन त्यहीँ अब आफूलाई बनाउनु मन लाग्छ, लागेपछि म खोल्तीबाट मोबाइल झिक्छु, ट्याक्क क्यामेरा अन गर्छु, दिइहाल्छु, पटाटाटाटाटाटा बोलिदिन्छु म फेरि। त्यही हो साथीहरू, अब हामी चाहिँ अब भ्लगको अन्तिम अन्तिममा छौँ होइन। अब त्यही हो, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला। आजको भिडियो अब तपाईँहरूलाई कस्तो लाग्यो है, गाह्रो छ कि माकसम यार, भ्यू चाहिँ आउँदैन यार। ल साथीहरू, अब thanks for watching this video. Next भिडियोमा भेट्नुपर्छ। नयाँ हुन्छ भने सब्सक्राइब गरेर अल बटनलाई चाहिँ त्यो थिच्नु पऱ्यो है, अल हान्नु पऱ्यो के। सब्सक्राइब गरेर अनि अल थिचिदिएपछि के हुन्छ, मेरो भिडियो आउने बित्तिकै तपाईँहरू सामु ट्याक्क आइपुग्छ होइन। अनि भिडियो हेर्ने बित्तिकै तपाईँलाई कस्तो लाग्यो अन्तिममा चाहिँ प्रतिक्रिया चाहिँ कमेन्टमा छोड्नै पर्ने हुन्छ है। भिडियो राम्रो छ भने राम्रो छ, छैन भने छैन, ए ठिक लागेन खतम, अर्को अलि राम्रो ल्याउनु पऱ्यो भनेर त्यसरी भन्नु होइन। म बुझिहाल्छु अनि कस्तो ल्याउने भने म फेरि बुझिहाल्छु है। ल thanks for watching this video. Next भिडियोमा भेट्नुपर्छ। Bye bye.